चौधरी फर्किएका छन्।
यो हाम्रो पार्टीको समस्या हो। म पार्टीको वफादार सिपाही, इमान्दार कार्यकर्ता हुँ। म जनता समाजवादी पार्टीबाट सदस्य भएर निर्वाचित भएको हुँ। त्यसै अनुसार 43,000 मतबाट निर्वाचित भएको हुँ। म तिनवटा कुरा तपाईँहरू समक्ष भनेर जान चाहन्छु। एउटा कुरा मेरा दुईटा अध्यक्ष पत्नीलाई र विशेष त जो साथीले म विजय प्राप्त गरेको छु भनेर भन्नुभएको छ त्यो वर्गलाई पनि मेरो एउटा सुझाव छ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थियो, तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाइँ लड्नु भएको थियो। युधिष्ठिर र अर्जुनले चुनाव युद्ध जित्छन् भन्ने उहाँलाई थाहा थियो, तथापि उहाँ दुर्योधनको पक्ष युद्ध हुन्जेलसम्म अर्जुनले हानेको बाणले भीष्म पितामह लड्नुभयो र युद्ध हुन्जेलसम्म हरेक दिन अर्जुन युद्ध समाप्ति पछाडि भीष्म पितामहलाई सोध्न जानुहुन्थ्यो र भन्नुहुन्थ्यो, मैले तपाईँलाई बाण हान्नु होइन, तर एउटा निष्ठाका कारण, युद्धको नियमका कारणले मैले तपाईँलाई बाण हानेको, क्षमा पाउनु। मेरो पार्टीमा मेरा अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धा लाग्छ मलाई महन्त ठाकुरलाई। उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु होला र गएर मैले के गर्नुपर्छ, मैले जितिनँ, हामी मिल्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्दछ। आज जेलबाट यस निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकता थिएन। मेरो लागि पक्ष जसपा हो, विपक्ष पनि जसपा हो। म जसपाको एउटा कार्यकर्ता हुँ। आज राजनीतिक मुद्दाका कारणले म जेल बस्नु परेको छ। मेरो मुद्दामा मेरो राजनीतिक दल, मेरो पार्टी कतिको लडिरहेको छ त्यो उहाँहरूले दृष्टिकोण हो। अर्को कुरा, कटघरामा उभिएर जति सत्य बके पनि, न्याय पाऊ भन्दैहरू सयौँ पटक झुके पनि, निरीह ठान्दा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि, श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। अर्को तिनवटा पोइन्ट, एक न्याय, दुई न्याय, तिन न्याय।
जसपाका
तटस्थ बसेको प्रतिक्रिया दिएर जानुभएको छ। उहाँले पक्ष भने पनि जसपा र विपक्ष भने पनि भएको भन्दै तटस्थ भएको जानकारी
कार्यकारिणी सदस्य रेशम चौधरीले आफू तटस्थ भएको हामीलाई गराउनु भयो।
उहाँ आफू तटस्थ बसेको
कडा सुरक्षाको घेराबिचमा आउनुभएका रेशम चौधरी त्यहाँबाट बाहिरिनु भएको छ। उहाँले कसैलाई पनि मत दिन नसकेको कुरा जानकारी गराउनु भयो। जसपाको 51 सदस्यीय कार्यकारिणी सदस्यहरूमध्ये सबैले शनाखत गरेका छन् र एकजना रेशम चौधरीले भने कतै पनि हस्ताक्षर गरेका छैनन्।